नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। मिस वर्ल्ड २०१८मा प्रतिस्पर्धा रहेकी श्रृंखला खतिवडाले मल्टिमिडिया अवार्ड जित्दै अन्तिम 30मा आफ्नो स्थान सुरक्षित बनाउन सफल भएकी छन्। मल्टिमिडिया अवार्डका लागि नेपाली सहित केन्या, चीन, पोर्टो रिको र बेलायत सन्या टुरिज्म भिडियो च्यालेन्जको उत्कृष्ट 5मा परेका थिए। त्यसमध्ये ओभरअल मल्टिमिडिया फाइनलिस्टमा नेपाल, मेक्सिको र केन्याले स्थान बनाए। मल्टिमिडिया अवार्डका विजेता एउटा मात्र हुने भएकाले यी तीन फाइनलिस्ट मध्ये केन्या र मेक्सिकोलाई पछि पार्दै नेपालकी श्रृंखलाले मल्टिमिडिया अवार्ड हात पार्न सफल भएकी हुन्। यसैसँगै श्रृंखला आधिकारिक रूपमा मिस वर्ल्ड २०१८को अन्तिम 30मा पुग्न सफल भएकी छिन्। यो घोषणापछि मिस वर्ल्डको आधिकारिक फेसबुक पेजमा नेपाल तथा श्रृंखलालाई विश्वभरबाट बधाईको ओइरो लागेको छ। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।